के हो सखा तिमीले? यो मुखले धेरै मिठो मिठो खोज्थ्यो, अब त तितो न मिठो, बस प्राण धर्नलाई एक गाँस खानै पर्ने हुन्छ। त्यस दिनदेखि मेरो सपनाको महल ध्वस्त भएको थियो, तर महत्वाकांक्षा घटेको थिएन। जीवनको नयाँ गोरेटो पहलाउन मैले कम्मर कसेको थिएँ। मलाई यति महत्वाकांक्षी बनाउनमा नेता पुष्करनाथ शर्माको ठुलो हात थियो।
तिम्रो ट्यालेन्ट र तिम्रो सर्टिफिकेटको अवश्य कदर हुनेछ।
हेरौँ, अर्को एउटा सङ्घर्ष गरेर के पाइँदो रहेछ। पढिसकेर जागिर खाने बेलामा नेता र मन्त्रीको सिफारिस चाहिन्छ भनेर पनि त पढाएनन्, तर आज तपाईँ नेता र मन्त्रीको सिफारिस माग्दै हुनुहुन्छ। किन? यो डिग्रीको कुनै महत्त्व छैन?
तर म के गर्न सक्छु र? मेरो जागिरको सवाल छ, छोराछोरीको पेटको सवाल छ।
ठिक छ त जानुका, राम्रोसँग मन लगाएर गर न।
मलाई त दिक्क लागिसक्यो, दुई दुई महिना भइसक्यो तलबै पाइएन बा। यस्तै चाला हो भने त भोकभोकै मरिने भयो।
ए सखा, भन्दैन तेरो भिनाजुलाई, हाम्रा पो हाकिम हुन् र केही भन्न मिल्दैन। अफिस आउने भाडा सुद्धा छैन आफूसित। होइन, हाकिमले कर्मचारीको मर्म त बुझ्नुपर्छ नि। भन्दैन सखा तैँले?
मेरो पनि त अवस्था उही हो, खोइ कसरी भन्नु, अफिसमा खासै पैसा छैन, तैपनि कुरा गरौँला।
अहिले नै गएर भन्न, तलबै नपाई त कसरी काम गर्ने?
खै भोकभोकै यसरी अर्का गुलामी कतिन्जेलसम्म गर्न सकिन्छ र?
होइन, गधालाई त टन्न खुवाएर मात्रै भारी बोकाइन्छ भने हामी त मान्छे हौँ, यसरी भोकभोकै बसेर अर्का काम गर्न त गाह्रै पर्ला।
के कुरा हुँदैछ यहाँ? यो गफ गर्ने ठाउँ हो कि अफिस? तिमीहरू भेला भएर गफ गर्नलाई मैले यो अफिस खोलिदिएको होइन। चुपचाप आफ्नो काम गर। सखा, तिमी भित्र आऊ त। यो कस्तो इमान्दारी हो तिमीहरूको? मैले यो अफिस तिमीहरूलाई गफ छुटेर बस्ने चौतारो बनाइदिएको? अरे बाबा, मैले यहाँ पैसा खनाएको छु, पैसा छन् छनी, श्रमदान लिएको छैन मैले, पैसा दिएको छु तिमीहरूलाई खनखनी। भन त, यहाँको एडमिनिस्ट्रेसन हेर्छ कसले?
मैले सर, तर हामीले दुई दुई महिनादेखि तलब दिएका छैनौँ कर्मचारीलाई, त्यही गुनासो पोखेका हुन् मसँग।
अफिस राम्रोसँग चलेन भने 2 महिना त के, कहिले पनि तलब पाइने छैन। अनि त्यसपछि तलब त के, मुखमा माड पनि पर्ने छैन। जाऊ भनिदेऊ सबैलाई।
अर्थात् सिफारिस पत्र, जागिर दिनु भन्ने खालको आदेश पत्र, या भनौँ तोक आदेश। म पनि त त्यसै यो कुर्सीमा बसेको छैन। यसमा बस्नलाई मैले पनि मोटो रकम बुझाएको छु। उनीहरूको आदेशको पालना गरिनँ भने मेरो कुर्सी जतिखेर पनि यहाँ धरापमा पर्न सक्छ। यहाँको चलनै यस्तै छ शिशिर बाबु। नेपालमा चाहिन्छ शिशिर बाबु।
यहाँ त त्यस्तो सिस्टमै बसिरहेछ। तर के गर्नु, तपाईँ अहिले जानुहोस्, सक्नुहुन्छ भने सिफारिस लिएर आउनुहोस्। तपाईँलाई थाहै छ शिशिर बाबु, यहाँ जागिर खानलाई कि सिफारिस चाहिन्छ कि त टेबल मुनि एउटा घुस।
शिशिर, कस्तो भयो आजको इन्टरभ्यू?
कस्तो हुनु, जस्तो भोगिरहेको छु त्यस्तै भयो। यहाँ डिग्रीको न त कुनै महत्त्व छ न त इन्टरभ्यूकै। जागिर खानु छ भने कि त सिफारिस चाहिँदो रहेछ कि भने पैसा। जहाँ पनि करप्सन। वास्तवमा यो घिनलाग्दो राजनीतिले देशलाई तहसनहस पारिसकेको रहेछ सखा। न त यहाँ इमान्दार कार्यकर्ताको कुनै महत्त्व छ न त कुनै शिक्षित व्यक्तिकै। जहाँ पनि चाकडी चाप्लुसी, दायाँ बायाँ, बस।
एउटा नयाँ सङ्घर्षको बाटो अँगालेका छौ, म त्यसैमा खुसी छु शिशिर। तिमी जुन उद्देश्य लिएर कुदिरहेका छौ नि, त्यो तिमीलाई प्राप्त हुनेछ। आशा र विश्वास सँगालेर सङ्घर्षको बाटो हिँडेको मान्छे एक दिन अवश्य सक्सेसफुल हुन्छ शिशिर। तिमीले कुनै न कुनै जागिर पाउँछौ पाउँछौ, फेरि एउटा मात्रै त अफिस छैन नि। यति हो, अलि ढिलो होला। शिक्षित र इमान्दार मान्छेको कदर एक दिन अवश्य हुन्छ। ल, तिमीलाई भोक लाग्यो होला, म खाना तयार पार्छु।
बैंकलाई किस्ता बुझाउन पनि गाह्रो भइसक्यो। अफिसका कर्मचारीलाई तलब समेत दिन सकिएको छैन। आउने भनेका टुरिस्टहरू पनि भक्काभक प्रोग्राम क्यान्सल गर्दैछन्। के उपाय गर्ने होला?
हजुर, खाना तयार पारौँ कि?
साला अनुहार, मैले त बिर्सेछु। यो साला अनुहारलाई हेप्नुहुन्न।
के सोचेको हजुर? के हेरिरहनु भएको?
तिमीलाई
मलाई? किन? के भएर?
आज तिमीलाई मनभरि हेर्न मन लाग्यो। आउन बस,
नै, म भान्सामा जान्छु।
बस न। किन तिमी मसँग बस्नु हुँदैन? बस। किन मसँग रिसाएकी छेउ?
होइन,
म पनि कस्तो मान्छे होला, अफिसको कामले गर्दा तिमीलाई मैले टाइमै दिन सकिनँ। कहिलेकाहीँ अफिसको टेन्सनले गर्दा मैले तिमीलाई चित्त दुखाएँ होला। सरी पामेला।
यो पुरुषलाई मैले आजसम्म चिन्न सकेकी छैन। देउता हो कि राक्षस? तर जे भए पनि किन छेपाराले रङ फेरी जस्तो आफ्नो रङ फेरिरहन्छ?
होइन, के सोचे कि?
के होइन हजुर।
सुन त,
हजुर,
आज हामी सँगै बसेर खाना खाने। हामीले सँगै बसेर खाना नखाएको पनि धेरै दिन भइसक्यो। यसो गर न, तिमी किचनमा जाऊ, खाना तयार गर, म आइहालेँ।
हस् हजुर।
जीवनका मोडहरू।
हेलो।
हेलो हेलो पुष्करराजजी, नमस्कार।
नमस्कार कमल राणा साहब, नमस्कार। अनि सन्चै हुनुहुन्छ?
म त सन्चै छु, अनि तपाईँ नि?
मलाई पनि सन्चै छ हजुरको कृपाले।
त्यो के कुरा गर्नुभएको मन्त्रीज्यू? अब हाम्रो कृपाले तपाईँहरू र तपाईँहरूको कृपाले हामीहरू सन्चै त हुनै पर्यो नि, होइन र मन्त्रीज्यू?
केही काम थियो कि राणा साहब?
काम त होइन, मन्त्रीज्यूलाई यसो सम्झना दिलाउँ कि भनेर। मैले पहिले नै भनेको थिएँ नि, मन्त्री हुनुभन्दा अगाडि।
सब कुरो याद छ, भन्नुहोस् न मैले गर्नु पर्यो के?
मैले भनेको मान्छे 2-3 दिनमा विदेशबाट आउँदैछ, उसको फाइल तपाईँको टेबलमा आउनेछ, बस तपाईँले सदर गरे पुगिहाल्छ।
भइहाल्छ नि, त्यति जाबो काम पनि गर्दिनँ त म। बरु तपाईँ अर्को एउटा नयाँ खुसीको कुरा सुन्नुहोस्।
कस्तो कुरा पुष्करनाथजी? के शान्ति वार्ता हुने भयो?
अरे राणा साहब, कहाँ फेरि बिचमा वार्ताको कुरो ल्याएको नि? अब हामीले चाह्यौँ भने त भोलि नै हुन्छ नि वार्ता। यो सब कुर्सीको खेल हो राणा साहब। हेर्नुहोस्, यो वार्ता गर्न न उनीहरू चाहन्छन् न हामीहरू चाहन्छौँ।
त्यो त मलाई सब थाहा छ मन्त्रीज्यू, यस्तै बेलामा त हो नि हामीले कमाउने भनेको। बरु त्यो खुसीको कुरा चाहिँ के होला मन्त्रीज्यू?
त्यो छैन तपाईँको साडु भाइ शिशिर?
हजुर।
शिशिर क्या शिशिर?
हजुर हजुर।
उसले आफ्नो नयाँ जिन्दगीको थालनी गरेको छ। हातमा फाइल बोकेर अफिस अफिसमा जागिर खोज्दै हिँड्न थालेको छ। तर राणा साहब, म रहन्जेल त्यसको जागिर हुन दिन्न दिन्न।
त्यो त तपाईँको कुरा हो मन्त्रीज्यू, तर मैले भनेको काम चाहिँ हुनुपर्छ है, बस।
ओके राणा साहब, बाई।
Okay bye.
होइन मन्त्रीज्यू, यो कमल राणाजीको काम चाहिँ के हो?
खै काम चाहिँ के हो त्यो त मलाई पनि थाहा छैन, तर फाइल आएपछि थाहा भइहाल्छ नि। पिउनुहोस् न भोजराजजी, पिउनुहोस्।
मलाई त पुग्यो मन्त्रीज्यू।
त्यसो भनेर कहाँ हुन्छ र भोजराजजी, मौका आउँछ पर्खिँदैन, बुझ्नुभयो? खै थाप्नुहोस्, भोलि सत्ताबाट खुस्किसकेपछि तपाईँ यो रक्सी पिउन त परिजाओस्, सुँघ्न पनि पाउनुहुन्न। त्यसैले पिउनुहोस्, मजासँग पिउनुहोस् अहिले।
भरे म खाना खान घरमा टाइममै आउँछु। तिमी र म सँगै बसेर खाउँला, हुन्न?
हस् हजुर।
बाई।
कर्मचारी चाहियो, अधिकृत।
किन चिनो लागेको सुशील?
एउटा विज्ञापन रहेछ कर्मचारी आवश्यकताको, आजै अन्तिम म्याद पनि, एकपटक गएर त हेरौँ भनेर।
जाँदैमा के बिग्रिन्छ र? के थाहा यो जागिर तिम्रै भाग्यमा छ कि? चिया सेलाउला, खाऊ।
कसले थाहा पाउँछ र मोडहरू घुमेको, मोडहरू घुमेको हौ मोडहरू घुमेको, कसलाई थाहा हुन्छ र मोडहरू घुमेको, मोडहरू घुमेको हौ मोडहरू घुमेको, कसलाई थाहा।
ल हजुर, जुस लिसेस।
तिमी मलाई कति माया गर्छौ अघि पामिला। आहा, क्या मिठो जुस। ल त पामिला, म अफिस जान्छु है। सुन त, भरे म खाना खान घरमा टाइममै आउँछु। तिमी र म सँगै बसेर खाउँला, हुन्न?
हस् हजुर।
बाई। पाउँछ जीवनका मोडहरू, कसले थाहा हुन्छ र जीवनका मोडहरू, कसले थाहा पाउँछ र जीवनका मोडहरू, कसले थाहा पाउँछ र जीवनका मोडहरू, कसले थाहा हुन्छ र जीवन। ए सामना, तिमी केही काम थियो कि?
दिदीसँग भेट्नु थियो भिनाजु।
ए दिदीलाई? दिदी माथि नै छ, जाऊ न। अफिस आउँछु होइन?
आउँछु भिनाजु, अफिस टाइममा आइपुग्छु।
ल त है त, म जाँदै बस्छु, तिमी आऊ है त।
हुन्छ।
ए सखा त आइज बस।
धेरै दिनपछि आइस त।
के गर्नु दिदी, अफिस भन्यो घर भन्यो, कामले फुर्सदै हुँदैन।
काम भएकै राम्रो नि लाटी। अनि ज्वाइँ साहबको के छ त हालखबर? उहाँको नेता त मन्त्री पनि भयो रे, ज्वाइँ साहबलाई जागिर दिएनन् त?
कहाँ जागिर दिनु, आफ्नो दुनो त सोझ्याउन खोज्छन् नि सबैले। नेतासित झगडा भए जस्तो छ। ज्वाइँ अहिले नयाँ जीवनको थालनी गर्न खोज्दैछन्।
ए, अनि त चाहिँ कुनै काम विशेष ल्याएस् कि?
हेर्नुहोस् न दिदी, अफिसले तलब नदिएको पनि 2-2 महिना भइसक्यो। घर खर्च चलाउन पनि गाह्रो भइरहेछ। त्यसैले अलिकति पैसा सापट्टि माग्न आएकी।
ठिकै छ नि, एकछिन पर्ख है त।
हस्।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका